गुड मर्निङ। आजको दिन चाहिँ यस्तो छ है, खुलिराखेको छ। ए ज्याम्मा चिसो चाहिँ चिसो छ तर खुलिराखेको छ है। घाम लागिराखेको छ, टिलिक्क परेर। ल टुलुक्क परेर घाम लागेको छ हो। हेलो गुड मर्निङ, शुभ बिहानी सबैमा। अनि म चाहिँ भर्खर उठेको है, भर्खर उठेको, घाम लागिसकेको छ। अनि अहिले चाहिँ बिहानको 7 बज्यो, म चाहिँ 7 बजे उठेँ। अनि अब म चाहिँ रेडी भएर चाहिँ ठिकठाक भएर म चाहिँ कहाँ जान्छु भने पर एउटा खोल्सीमा जानु पर्यो। त्यहाँ त्यो तितेपाती छ कि है, तितेपाती चाहिँ टिपेर ल्याउनु पर्यो छ भने, किनभने अब त दिनदिनै चिसो हुँदै जान्छ नि त, मर्छ क्या। अनि कस्तो छ चेक गर्नु पर्यो, छ भने चाहिँ ल्याउनु पर्यो। किनभने अस्ति एकताल पलायो होइन, त्यहाँबाट गर्मी महिना लाग्नु लाग्दा पलायो, त्यहाँबाट हुर्कियो होइन, अनि त्यहाँबाट हुर्किएर अहिले मऱ्यो, मरेर फेरि हुर्किसकेर फेरि अहिले चाहिँ पलाउँछ क्या, अहिले चाहिँ पलाउँछ। अनि अब चाहिँ पलाएपछि चाहिँ अब चाहिँ मर्छ, किनभने अब चिसोले राख्दैन नि त, अनि अर्को साल कुर्नुपर्छ होइन। त्यही भएर त्यस्तो छ कि भनेर चाहिँ म चाहिँ त्यहाँ जानु लागेको छु है। किनभने अस्ति मेरो चिनिया आमा चाहिँ जाने कुरा गर्दै हुनुहुन्थ्यो क्या, त्यही भएर। तर आज चाहिँ उहाँ फुर्सद हुनुहुन्न, त्यही भएर म चाहिँ अहिले बिहान चाहिँ फुर्सद छु, दिउँसो चाहिँ फुर्सद छुइनँ। अहिले बिहान फुर्सद भएको कारणले चाहिँ म चाहिँ त्यहाँ जानु पऱ्यो भनेको चेक गर्नुलाई छ कि छैन त्यो चाहिँ थाहा छैन, छ भने लिएर आउनु पऱ्यो, छैन भने चाहिँ हेरेर फर्किनु पऱ्यो भनेर म चाहिँ जाँदैछु। ल म सँगसँगै जाऊँ है त, म एकैचोटि उतै पुगेर भेट्छु ल।
मेरो हजुरहरू आउनु त आइपुगे है, तर यस्तो त छ छैन कि के हो, पस्नु चाहिँ पसेको छुइनँ म है। यहाँ पुलमाथि छु, यसो पुलबाट तल हेरेको त यस्तो सुकि त सकेको छ, के होला र तितेपाती है। त्यही पनि हेर्छु है, जाऊँ त। हेलो गुड मर्निङ, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। म चाहिँ आउनु त आइपुगेँ गाउँभित्र हो, तर पुरा सुकिगएको छ। यस्तो पाराले त सुकिगएको छ, छनु चाहिँ छ कि छैन है, तैपनि जाम हेरौँ। यी डाँडा काँडाहरू अहिले त पुरा सुकिराखेको छ है यहाँको। ल जाम है त, छ कि छैन, छ भने लगौँ कि अरे, छैन भने त्यतिकै जाम है। यताबाट जाउँ कि उताबाट जाउँ भयो क्या। यो के दबाई, यो दबाई हो, दबाई रोपेको रहेछ यहाँ। म चाहिँ यो खोल्सीमा आएको है, आउनु चाहिँ खासमा चाहिँ, तर खोल्सा चाहिँ पसेको छैन म। यो माथिको डाँडा त अस्ति पनि देखाएको थिएँ। यो चाहिँ यहाँको माउन्टेनहरू हो, रक हिल सबै, तर त्यहाँ मन्दिर पनि छ, मन्दिरमा चाहिँ पुगेको छुइनँ म, तर यता यता छेउतिर चाहिँ पुगेको छु। रमाइलो रमाइलो डाँडाहरू घुम्ने जग्गाहरू त छ यता यता, तर एक्लै कहाँ जानु र म त। यो चाहिँ दबाई रोपेको रहेछ है। ल जाऊँ है त खोल्सीतिर, यता परसम्म जानु पर्यो, त्यहाँबाट उता जानु सकिनँ भने यता आएर यता फेरि यताबाट घुमेर उता जानु पर्यो भनेर म चाहिँ हिँड्दैछु। यो भित्र पुरा यो दबाई रहेछ हौ, तल रातो रातो हो, जुन मैले अहिले यहाँ देखाएँ नि, पुरा यो रातोहरू त्यो रोपेको रहेछ। खेती खेती, ल जाऊँ है त फेरि।
म चाहिँ पर पुगेँ है, त्यहाँबाट पर पुगेँ, त्यहाँबाट खोला देखिनँ कि उता तर्ने, फेरि यतै फर्किँदैछु, यता पारीबाट रोडबाटै उता जानु पर्यो भनेर। जाम है त गाइजहरू, चेक गरिराखेर जानु पर्यो। छ जस्तो लागेन मलाई, सबै यस्तो खुइली गएको छ, मरिगएको नि यस्तो त छ। म चाहिँ फर्केर फेरि यहाँ पुलमा आइपुगेको छु है। दाउरा बाँधेर राखेका यसरी। म चाहिँ यतै जाँदैछु, फेरि यता रोडबाटै पारी जानु पर्यो। यहाँको खोलाहरू बर्खामा त यहाँतिर पानी हुन्छ नि, अहिले चाहिँ हिउँदो लागेको यो पानीहरू पनि अब आइस पो हुन्छ त यहाँ त, आइस। ल जाउँ ल, म एकैचोटि पारी पुगेर भेट्छु, छ कि छैन हेर्छु अनि। ल म चाहिँ अहिले चाहिँ आइपुगेँ यहाँ आइपुगेँ। यहाँबाट यसरी यसरी म यता जाँदिनँ, यता भित्रबाट खोला पस्छु है त। मलाई छ जस्तो लागेन, यस्तो त छ नि, पुरा मरिगएको छ सबै, अनि के होला र, तैपनि जाऊँ। घाँसहरू, यो घाँसहरू कस्तो राम्रो राम्रो घाँसहरू छ यो, यहीँ कुहिएर जान्छ त्यत्तिकै। क्या गरौँ हाय, के माछामा आएको छन् कि क्या हो कोही। लु है मेरो हजुरहरू, मलाई छ जस्तो लागेन। यहाँ त कस्तो तातो हौ, कहाँबाट हावा छेकियो कि के हो, कस्तो तातो पो लाग्यो त। यो डाँडाले छेकिन्छ होला एउटा हावा, अनि तातो भएको होला। हावा छैन भने त कस्तो तातो छ नि घाममा, के गर्नु हावाले। खोइ त लु छैन, यहीँतिर त हुनुपर्ने हो। अनि यस्तो त भइसकेको रहेछ माथि डाँडो। अहिले त डाँडोतिर पनि गयो भने त रुखमा पलाउने च्याउ चाहिँ छ कि। ल मेरो हजुरहरू, पाती त छैन रहेछ। अस्ति त्यो म बिरामी भएको बेला चाहिँ थियो होला कि, म बिरामी भएको बेला थियो होला, तर म चाहिँ अब बिरामी भएर सकिनँ नि त। त्यो बेला चाहिँ अलिक तातो थियो नि त अहिले भन्दा, अहिले त दिनदिनै चिसो पऱ्यो नि त है, त्यही भएर छैन रहेछ। जे होस् आएँ, ठिकै भयो, थाहा त भयो नि छैन। अब चिसोले सबै मरिसके भन्ने भयो नि। यहीहरू हो, यस्तो त छ नि, यस्तो के लानु। बरु मकै बारी पस्यो भने त्यो झार चाहिँ अलिअलि पाइन्छ कि के हो, तर खन्नै ल्याएन मैले। यो भित्र कस्तो तातो छ के, यो जब यो डाँडाले यता हावा आउने छेक्छ होइन, अनि यिनीहरूले यसको पछाडिपट्टि त रोड छ नि त, यसले यता हावा छेक्छ, अनि यो भित्र चाहिँ गहिराभित्र परेर कस्तो तातो छ क्या। ल है गाइजहरू, पाती खोज्नु, पाती लगेर के रे त्यो बिग मोमो बाउज बनाएर खानु पर्यो भनेको त छन त परको त सुकाएर राखेको छ, तर पनि अब हरियो भनेको फ्रेस भनेको फ्रेस नै हुन्छ नि त। भनेको त पाती त यहीँभरि त हो पाती हुने। अनि यस्तो पो छ त पातीको देश त। गाइसहरू, पातीको देश त यस्तो त छ नि। खन्ने ल्याएको भए त म मकै बारी पस्थेँ यसको पछाडिपट्टितिर। हल्का त्यो बारीको के भन्छ घाँस झार त्यो चाहिँ देख्दैछु है। अनि पाती त यस्तो त छ, अनि यस्तो पाती कसरी लग्नु बिचरा। त्यहाँभित्र माछा मरेछ क्या। ए बिचरा माछा मरेछ त्यहाँ। ल यस्तै भयो आजलाई। कस्तो सफा सफा पानी। अब त यो त गाइजहरू पुरा आइस हुन्छ नि त, आइस हो नि त योहरू त। यहाँबाट पल्लो छेउ वल्लो छेउ गर्नु मिल्छ नि, पुलै चाहिँदैन त्यहाँबाट। ल है ल, आज त यति मात्रै भयो त। म त सायद होलान् भन्दै आएको त रेल आएछ यो माथि स्वाँ पार्दैछ। पानी पो बरु कति सफा क्या। खन्ने ल्याएको भए त म मकै बारी पस्थेँ हौ। खन्ने पनि बोकेर आउनु पर्थेछ, तर मलाई के थाहा। यहाँ भरि हुन्छ नि त पाती है, छैन रहेछ। म अर्को साल कुर्नु पर्ने। म ऊ त्यहाँ जान्छु है त। पानी चाहिँ साँच्चै सफा भएछन् है। चिसो चिसो मौसमले तातो तातो। मलाई गीत गाउनु चाहिँ किन आयो भने चिसो हावा आयो क्या यहाँनिर। यहाँ अलिक यता पस्यो भने चाहिँ छैन। पोन ल यहाँ कत्रो बाढी आउँदो रहेछ त। आउँदा चाहिँ यो माथिसम्म आइपुग्दो रहेछ भलायो भने चाहिँ के। ए कान्छा घुम्न जाउँ लै मलाई ओ हङकङ। यिनीहरू सबै त्यही पाती हो नि त, सुकेर यस्तो भएको त्यही खाने पाती हो है यिनीहरू। पाती त खानु त खानुहुन्छ अरे सबै नै, त्यो अर्को हाम्रो नेपालतिर पाइने पनि हुन्छ अरे, तर खानु मिल्छ अरे, तर नमिठो रे क्या त्यो हाम्रो नेपालतिर पाइने चाहिँ। आफै नै सिस्नु ठाउँ भए पनि म त लगेर रोप्थेँ। ए यो चाहिँ सिस्नु है, क्या करू हाय, सिस्नु पनि भेटिन्छ घरिघरि। तर यहाँतिरको यो चाहिँ हाम्रोतिरकै जस्तो हो कि क्या अलिक, तर धेर चाहिँ यहाँ चाहिँ सिस्नु टन्नै छ छनु चाहिँ, तर काँडा बिनाको क्या, काँडा पातलो मसिनो काँडा भएको, अनि खाउँ खाउँ नै लाग्दैन भने। मैले भन्दै थिएँ हाम्रो नेपालतिरको पाती पनि खानुहुन्छ अरे कि, तर नमिठो रे क्या, स्वाद नमिठो। सिस्नु त स्वाद चाहिँ नमिठो रे, त्यही भएर चाहिँ को खान्छ त्यस्तो, मिठो हुनु पर्यो नि रे क्या। यो चाहिँ मिठो रे। यस्तो भलै भल त छ नि, भल बारीले यस्तो बनाएकै। लु भयो, अब यता पनि जाँदिनँ, खै के जानु र, अनि छैन नि कि त्यहाँसम्म जान्छु है, छैन त गाइजहरू। पाती लगेर बिग मोमो बनाइ खाउँ भनेको त अस्ति पलाएको बेला चाहिँ बिरामी भएर सुती सुताई, अहिले त चिसै भइसक्यो। अनि कहाँबाट हुनु त? ल छैन, लु लु म फर्किएँ ल गाइसहरू। बारी चाहिँ यतापट्टि थियो, बारीमा पस्नुलाई चाहिँ के पो गरौँ, होस् बारीमा पनि पस्दिनँ, जान्छु म। बारी चाहिँ यतापट्टि चाहिँ छ है, यतापट्टि चाहिँ बारी छैन, यतापट्टि चाहिँ माथि रोड, त्यसपछि रोड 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 रेलको लिक, त्यहाँबाट उता रोड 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 गाउँ, अनि त्यहाँबाट माथि पहाड छ। ल मेरो हजुरहरू, पातीको मोमो खाइएन, अब अर्कै साल पर्खनु पर्ने भयो। नमरे बाँचे दैवले साँचे भन्छ नि, त्यस्तै अब मरिएन भने नमरे बाँचे अर्को साल खाम्ला। बिरामी हुँदा त साँच्चै मर्छु कि क्या जस्तो हुँदो रहेछ है। अब के भन्छ, अब यसरी हेल्दी हुँदा सन्चो हुँदा चाहिँ अब पहाडै फोर्छु जस्तो लाग्छ होइन। यो बिरामी हुँदा त साँच्चै मर्छु होला जस्तै लाग्दो रहेछ। अनि जिन्दगीको के भरोसा होइन, त्यही भएर नमरे बाँचे अर्को साल खाम्ला। अब यति नै। लु पातीको देशलाई पनि बाई बाई। अब हिउँ पर्छ यहाँ, पुरै सेताम्मे हुन्छ, अनि सेताम्मे हुन्छ यो हिमालहरू, यहाँको हिमालहरू भनौँ न यो है, यिनीहरू यहाँको हिमालहरू हो है। यस्तो छ अहिले, ढुङ्गै ढुङ्गा, रक पुरा ढुङ्गाको। अनि अब यिनीहरू पुरा सेताम्मे हिमाल हुन्छन्। अनि त के आइ भयो र होइन। अब एकैचोटि अर्को साल हिउँ पक्लिएको बेला, हिउँ पक्लिएपछि अनि यहाँ पाती पलाएको बेलामा आउँछु, त्यो बेलामा भिडियो बनाउँछु मरिएन भने। यो त रायो सागहरू नै केही बिउहरू कहाँबाट फालिएको होला, फुल्छन् आफै, झर्छन् पलाउँछन्। मुला क्या, मुला सागहरू। ल म चाहिँ निस्केँ, यहाँबाट पनि निस्केँ है, नदीबाट पनि माथि निस्केँ। अब चाहिँ म चाहिँ आमा कस्तो मजाले टल्कियो क्या त घामले पानी त। ल म चाहिँ यसरी निस्केँ, अब अर्को साल भेटौँला भनेर नदीलाई पनि बाई बाई गरेँ है, यसरी बाई बाई गरेँ। अब म चाहिँ फर्किन्छु घरतिर, किनभने अब छैन छैन त के जबरजस्ती गरिराख्नु होइन भनेर। ल मेरो हजुरहरू, म चाहिँ अब गएँ ल, म चाहिँ अब जान्छु, फर्किन्छु। अब छैन के गर्ने, गएर काममा जानुपर्ने पनि छ। म त आएर एक दुई घन्टामा त टिपिहाल्छु भनेर छ भने चाहिँ टिपिहाल्छु एक दुई घन्टामा भनेर आएको थिएँ, छैन रहेछ है। अनि नभएपछि के पर्खिराख्नु यहाँ होइन, म चाहिँ फर्कन्छु। ल यति भन्दै मेरो भिडियोलाई पनि यहीँसम्म। म चाहिँ सटरासर फटाफट जान्छु ल। ल त bye bye, have a good day all.